कार्यक्रम आन्दोलनको दोस्रो दिनमा हामी छौँ। हिजोको दिनमा हामी सम्पूर्ण पालिका देशव्यापी रूपमै हामी ज्ञापन पत्र बुझाएर आज प्याब्सन एनप्याब्सन संयुक्त रूपमा फेरि हाम्रो आज कार्यक्रम जिल्लामा प्रमुख जिल्लाधिकारी, समन्वय समिति र शिक्षा विकास तथा समन्वय इकाइमा हामी आज ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। त्यसै अनुरूप आज हाम्रो पहिलो कार्यक्रम जुन प्रमुख जिल्लाधिकारी विश्वप्रकाश अर्यालज्यूले हामीले उपलब्ध गराउनु भएको छ, त्यसको लागि प्याब्सन नेपाल एनप्याब्सन समेतबाट हामी सम्पूर्ण यो संस्थापकहरूद्वारा स्वागत र सम्मान गर्न चाहन्छु र तपाईँहरूप्रति हामी आभार प्रकट गर्दै हामीले लिनुपर्ने यो ज्ञापन पत्रमा वाचन गर्नको लागि अनुमति चाहन्छु। मिति 2082 श्रावण 30 गते शुक्रबार, श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय सिराहा, विषय संयुक्त ज्ञापन पत्र सम्बन्ध। प्रस्तुत विषयमा हामी शिक्षामा सरोकार राख्ने विभिन्न सरोकारवालाहरू तर्फबाट नेपालको समग्र शिक्षाको सन्दर्भमा श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूमा केही विषयवस्तुहरू प्रस्तुत गर्न चाहन्छु। नेपालको शिक्षा विकासमा 4 दशक लामो योगदान गरेको निजी क्षेत्र थुप्रै आरोह अवरोह गरिरहेको अवस्था छ। शिक्षा ऐन 2028 कार्यान्वयन भए पश्चाताप राष्ट्रियकरणमा परेका निजी विद्यालयहरू राज्यले आवश्यकता महसुस गरी विद्यालय स्थापना र सञ्चालनमा केही खुकुलो नीति लिएपछि 2036 सालपछि पुनः निजी लगानीमा विद्यालयहरू स्थापना हुन थाले। बहुदलीय व्यवस्थाको स्थापना पश्चाताप तत्कालीन राज्यले खुला बजार अर्थनीति अङ्गीकार गरेपछि निजी लगानीका बहुसंख्या क्षेत्र स्थापित हुन पुगे, जसमा मुख्य गरी सूचना सञ्चार, पर्यटन उद्योग, कल कारखाना, यातायात, स्वास्थ्य र शिक्षा मुख्य रूपमा रहेका छन्। 2047 सालपछि राज्यको नीति र ऐनका आधारमा विद्यालयहरू स्थापना हुने क्रम तीव्र गतिमा।